समाचार।
मौसम पूर्वानुमान विभागले दिएको चेतावनी अनुरूप हिज रात्रिको समयदेखि पहाड़भरि अधिकभन्दा अधिक हावाको साथ अविरल वर्षा भइरहेको छ। बिहानी पख केही समयको निम्ति पानी थामे पनि फेरि दिउँसो 1 बजेदेखि हावा बतासको साथ पानी पर्न थाल्यो। यस हावा पानीले पहाड़का विभिन्न स्थानहरूमा पहिरो गएको खबरहरू प्राप्त भइरहेको छ भने कतिपय स्थानहरूमा बाटो समेत पहिरोले लगेको छ। यसै अनुरूप खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 17 नयाँ बजार सार्वजनिक टाउन हल पछि रहेको डीएस दर्नाल अनि रमेश दर्नालको घरमुनि दिउँसो समय लगभग 3:10तिर पहिरो गएको छ। पहिरोमा ज्यानमालको क्षति नभए पनि यदि पानी यसरी नै परिरहे कुनै पनि समय पहिरोले विकराल रूप लिने सम्भावना रहेको स्थानीयवासी बताउँछन्।
बजार कम्युनिटी हल, टाउन कम्युनिटी हलको 17 नम्बर वार्ड, यहाँनिर हाम्रो पछाडिपट्टि टाउन कम्युनिटी हलको पछाडिपट्टि यहाँ दर्नालको डिएस दर्नालको घरको मुनिपट्टि जुन चाहिँ बाँसको झ्याङ थियो त्यहाँनिर चाहिँ आज 3:10 3:15 लगभग त्यति उसमा चाहिँ ठुलो पहिरो गयो। यहाँबाट त्यो ठुलो बाँस चाहिँ त्यो हावा आउने हुनाले त्यहाँ कतिवटा त्यो ड्रेनेजहरू पनि नमिलेर त्यो पानी सोसेर हावाले चाहिँ पुरा त्यो झ्याङ हल्लाइसकेको थियो र त्यहाँ पहिलादेखि लुज भएको जस्तो प्रकारले हुँदाखेरि चाहिँ त्यो माटो चाहिँ डल्लै झरेर, बाँस डल्लै झरेर चाहिँ तल जुन चाहिँ बाटो छ, तल हाम्रो ग्यास दोकानमा काम गर्ने डिगेनको घरको अगाडिपट्टिको बाटो चाहिँ एटी सरको अनि थापा घर सरको घरको जाने बाटोपट्टि डल्लै ढालेको छ, त्यस्तो भएको छ। अहिले यो घटना चाहिँ 3:10तिर भएको। मैले फोन गरेर चाहिँ यहाँ भाइस चेयरम्यान म्युनिसिपालिटी सुभाष दाजुलाई फोन गरेर इमिडिएट मैले फोटोहरू पनि पठाइदिएँ र उहाँहरू टिम लिएर अपरझट आउनुभयो। यहाँनिर पेमेन्द्र दाजुहरू पनि आउनुभयो, यहाँनिर समीर दिप्लोन सर पनि आउनुभयो। आएर यहाँ सबै उहाँहरूले निरीक्षण गरेर अब यहाँ तिरपल लगाउने कार्यक्रम सुरु हुन आँटेको छ। यहाँ तिरपलहरू लगाएर चाहिँ अब आज राति चाहिँ अब त्यति काम त हुन सक्दैन पानीझरीले, र उहाँहरूले अब तिरपल लगाएर ढाकछोप गरेर चाहिँ त्यहाँ कामहरू अब चाँडोभन्दा चाँडो सुरु गर्नु भनेर आश्वासन दिनुभएको छ।
एनके समाचार।